दुर्गेश पनि कुनै चर्चा गर्न लायक मान्छे हुन् र साथीका नाउँका कम। दुर्गेश थापा भनेको मित्रघातको नमुना।
दाजुभाइको लागि कलङ्क हो त्यो।
मुखमा राम राम बगलीमा छोरा। सम्मानित अदालतले न्याय दिए। सम्मानित अदालतले, सम्मानित अदालतले जस्टिस फर जस्टिस।
तपाईँले देखिराख्नु भएको छ पल शाहका लागि केही सामग्री लिएर जाँदै हुनुहुन्छ। पल शाहको परिवार तनहुँ जिल्ला प्रहरी कार्यालय परिसरमा छौँ। हामीले कपडा लिएर उहाँको परिवार, अन्टी, बहिनी लगायतका व्यक्तिहरू पल शाहजीलाई भेट्न जानुभएको छ। आम जनमानस पनि तपाईँले देखिराख्नु भएको छ। पल शाहको न्यायका लागि भन्दै प्लेकार्डसहित मानिसहरू आउनुभएको छ। पल शाहको अन्टी र पल शाहको दाजु उहाँले प्रहरीलाई नाता प्रमाणित गर्दै हुनुहुन्छ, सायद नाम टिपाउँदै हुनुहुन्छ। केही लत्ता कपडा लिएर आएको जस्तो उहाँले प्रहरीलाई भन्नुभएको छ। सम्भवतः पल शाहको बहिनी र बुवा पनि आउँदै हुनुहुन्छ। आम सर्वसाधारण पनि तपाईँले देखिराख्नु भएको छ। जिल्ला प्रहरी कार्यालय परिसर अगाडि पल शाहको न्यायका लागि भन्दै आवाज उठाइराख्नु भएको छ। विभिन्न स्थानबाट, काठमाडौँ लगायत देशभरका स्थानबाट र तनहुँका स्थानीय बासिन्दाहरू पनि विशेष गरी प्रहरी कार्यालय अगाडि उपस्थित हुनुहुन्छ। आम सर्वसाधारणलाई चासो छ पल शाहको पक्षमा कस्तो खालको फैसला आउनेछ, किनकि आइतबार आत्मसमर्पण गर्नुभएका पल शाहका लागि जिल्ला अदालत तनहुँले 7 दिनका लागि न्यायिक हिरासतमा राख्नका लागि आदेश दिइसकेको छ। तसर्थ अबको 7 दिनमा कस्तो खालको घटना सिर्जना हुन्छ त्यो हेर्न बाँकी नै छ।
ल साथीहरू, म तनहुँ आएको छु। जिल्ला प्रहरी कार्यालय अगाडि तनहुँवासीको यहाँ भिड लागेको छ र मैले बिहान पल शाहजीलाई भेटेको छु, मिडियामा आइसकेको छ र तपाईँहरू जति पनि साथीहरू हुनुहुन्छ, हामीले न्यायिक प्रक्रियाबाटै जानुपर्छ भनेर पल शाहजीलाई सल्लाह दिएका थियौँ र उहाँ न्यायिक प्रक्रिया स्वीकार गरेर नेपालको संविधान अन्तर्गत मुद्दाको प्रक्रियाबाट अगाडि बढिरहनु भएको छ। र तपाईँहरूलाई उहाँको सन्देश के छ भने, मेरा जति पनि डायट फ्यानहरू, समर्थक, फलोवर्सहरू हुनुहुन्छ, नआत्तिनु भनिदिनुहोस्। अदालत भनेको न्यायको मन्दिर हो, न्यायाधीशहरू भनेका न्यायमूर्ति हुन्। मलाई आशा भरोसा विश्वास छ म न्यायिक प्रक्रियाबाट सफाई पाउनेछु भनेर उहाँले आत्मविश्वास देखाउनु भयो। के भन्नुभयो बहिनी?
पल्साजीको गल्ती छैन भने पल्साजीले न्याय पाउनै पर्छ।
यस, एब्सोल्युटली करेक्ट। त्यो भोइस यहाँ आएर बुलन्द गर्नुहोस्। आउनुहोस्, come on come on, ladies first. ल,
पल शाहलाई आफ्नो एकदम नजिकका मित्र मानिएका दुर्गेश थापाबाट जुन अन्तर्घात भयो, यसको बारेमा के भन्न चाहनुहुन्छ?
दुर्गेश पनि कुनै चर्चा गर्न लायक मान्छे हुन् र साथीका नाउँका कम। दुर्गेश थापा भनेको मित्रघातको नमुना।
दाजुभाइको लागि कलङ्क हो त्यो।
मुखमा राम राम बगलीमा छोरा। पैसा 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 भनेर हुरुक्क हुने मान्छे को? दुर्गेश थापालाई के गर्ने? संविधानले त्यो गर्दैन।
सजाय चाहिँ पक्कै दिनै पर्छ।
दुर्गेश थापा होइन, पल शाहलाई अदालतबाट है। र पल शाह आत्तिनु भएको छैन, उहाँ मात्तिने मान्छे पनि होइन, आत्तिने मान्छे पनि होइन। पोहोर साल मेरो जन्मदिन मनाउन चैत्र 13 गते आउनु भएको छ। उहाँ यसपटकको चैत्र 13 गते मेरो जन्मदिनमा पल शाहसँगै महानायक राजेश हमाल पनि आउने स्थिति बनोस्, म त्यही चाहन्छु। अब एक महिना छ। ल तपाईँहरू सबैले शान्तिपूर्ण तरिकाले है, कुनै तोडफोड विध्वंस नगरिकन एकदम शान्तिपूर्ण तरिकाले, व्यवस्थित मर्यादित तरिकाले पल शाहजीको पोस्टर ब्यानर लगाएर सारा तनहुँवासी उर्लिनु पर्यो। हामी रवि लामिछानेज्यूलाई त्यतिखेर न्याय दिलाउनको लागि चितवन जाँदाखेरि चितवनमा ट्राफिक जाम थियो। तनहुँ भनेको त्यो जिल्ला हो जहाँ न्याय इन्साफ सत्यको लागि हरेक साथीहरू आन्दोलित हुन सक्नुहुन्छ। त्यो आन्दोलन बहुत शान्तिपूर्ण हुनुपर्छ।
हाम्रो तनहुँको सबैजना उठेर होइन र्याली लगाउनुहुन्छ भने मलाई पुरा विश्वास हुन्छ।
एउटा क्वेसन है पुण्यजी, अब दुर्गेश थापा लगायत अन्य पनि छन् नि त तिनीहरू जुन चारजना सम्राट चौलागाई लगायत तिनीहरूको विषयमा चाहिँ यो घोर आपत्ति पनि छ।
सबैजना पल्साजीको लागि चाहिँ न्याय दिनु होला, सबैजना उठिदिनु होला।
हाम्रो यहाँ तनहुँ सम्पूर्ण एउटा चाहिँ पल शाहजीको लागि आउनुभएका मित्रहरू र उहाँहरू चारजना हुनुहुन्छ नि, उहाँहरूको विषयमा के भन्न चाहनुहुन्छ पुण्य?
दुर्गेश र दुर्गेशको टिमले मुखमा राम राम जपेर बगलीमा छुरा बोकेर पिठ्यौँबाट छुरा धसेको छ, त्यो पनि सबभन्दा मिल्ने साथीलाई। त्यसैले गर्दाखेरि पल शाहजीले जसलाई वर्षौँसम्म आफ्नो जिग्री दोष सम्झिनुभयो, उसले पछाडिबाट यसरी आक्रमण गर्यो कि अब पल शाहजीले सोच्नै पाउनु भएन। उहाँ एक हिसाबले भन्नुपर्दा गो टु हेल भन्ने शब्द प्रयोग गर्न चाहन्छु, नर्क जा, यति मात्रै हो।
गुन्डेजी जुन बलात्कृत भएको भनेकै नाबालिका छिन्, उहाँको नाम नलिउँ, उहाँले चाहिँ यहाँ मात्रै होइन नवलपरासीमा पनि गएर जाहेरी दर्ता दिनुभएको छ। यसको बारेमा उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँले?
होइन, मुख्य मुद्दा यही हो। मुख्य मुद्दा बाहेक अरू सहायक कुराहरूको खासै अनुसन्धानको क्रममा त्यसले प्रभाव नपार्ला धेरै। मेरो विचारमा यो मुद्दामा दुईवटा कुरा हो। जो आफू पीडित भन्नुभएको छ उहाँले आफूलाई पीडा भएको र करणी भएको कुरो पुष्टि गर्न खोज्नु होला, तर पल शाहको पक्षबाट नेपालको टप क्रिमिनल लयरले यो साबित गरिदिने प्रयत्न गर्नुहुन्छ कि वास्तवमै पल शाहजी त्यो मामिलामा इनोसेन्ट हुनुहुन्छ, निर्दोष हुनुहुन्छ, उहाँको कसुर छैन भन्ने कुरो कानुनी रूपमा प्रमाणित गरिसकेपछि मेरो जन्मदिन मनाउन अवश्य पनि चैत्र 13 गते आउनुहुन्छ।
पल शाहको लागि भनेर, न्यायको लागि भनेर यत्रो हजारौँ मान्छेहरू यहाँ तपाईँको सामान्य हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ तपाईँले उहाँको फ्यानहरूको लागि तपाईँले के भन्न चाहनुहुन्छ?
म सबै साथीहरूलाई के भन्न चाहन्छु भने प्रतीक्षा गर्नुहोस्। यहाँ हामी आइसकेपछि एउटा छुट्टै माहौल पक्कै पनि तयार भएको छ र हुन्छ। महान तनहुँवासी यति रमणीय जिल्लामा सुन्दर तनहुँका सुन्दर मानिसहरूले यो भनिरहेका छन् कि, असल असल मानिसहरूले यो भनिरहेका छन् कि पल शाह हाम्रो यो यही जिल्लाको हिरासतमा हुनुहुन्छ र उहाँलाई इन्साफ मिलोस्। अहिले जयजीले उहाँलाई सपनामा भेटिरहनु भएको छ, विपनामा भेट्न एकछिनपछि नायक जयकिशन पनि आउनुहुन्छ मसँग। सम्मानित अदालतले न्याय दिए, सम्मानित अदालतले, सम्मानित अदालतले जस्टिस फर, जस्टिस फर पल शाहलाई। Thank you. पल शाहको पक्षमा आवाज बुलन्द गर्न आउनुभएका सबै दाजुभाइ दिदीबहिनी, महिला सज्जनवृन्द, आमा बुवा, मैले त यहाँ साना नानी बाबु पनि देखिरहेको छु र सबलाई म भन्न चाहन्छु तपाईँहरूको यो बुलन्द आवाज अदालतको चार दिवारसम्म सुनिनेछ र न्याय अवश्य पनि मिल्नेछ। जस्टिस फर, जस्टिस फर सम्मानित अदालतले, सम्मानित अदालतले। Thank you.